नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। लामो समयको रस्साकसीपछि अन्ततोगत्वा एकै ठाउँमा उभिएका एमाले र काङ्ग्रेसका लागि अहिलेको संक्रमणकालीन अवस्थामा अन्तिम विकल्प भन्दै धेरैले सकारात्मक सुझाव पेश गरिरहेका छन्। यी दुई दलहरूलाई फेल हुने छुट नभएको भन्दै पार्टी पङ्क्तिबाट समेत दबाव सिर्जना हुँदै आएको छ। यद्यपि यो समीकरण काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको तजबिजमा बनेको हो। समीकरण बन्नु पूर्व दोस्रो पङ्क्तिका नेता कार्यकर्ताहरूको त्यति सहभागिता देखिँदैन। कूटनीतिज्ञ एवं काङ्ग्रेस नेता दीप कुमार उपाध्यायले दुई दलहरूमाथि जनताको भरोसा कायम रहेको बताउनु भएको छ। राजनीतिक संस्कारमा नैतिकता हराउँदै गए पनि विश्वास मान्नुको विकल्प नरहेको उहाँको भनाइरहेको छ। सरकार पछि कूटनीतिक क्षेत्रमा देखिने दूषितपन घातक रहेको उहाँको तर्क रहेको छ।
हामीले यो चाहिँ अन्तिम अवसरलाई उपयोग गर्नुपर्दछ। कमसेकम भन्नु नेपाली काङ्ग्रेस र एमाले अहिले प्रमुख घटकको रूपमा यो सरकारमा छन्, अरू पनि पार्टीहरू हुनुहुन्छ। हामीले एउटा राष्ट्रिय सहमतिकै आधारमा नेपालको समस्यालाई बुझेर समाधानमा जानुपर्छ। खास गरेर परराष्ट्र नीति, सुरक्षा नीतिको बारेमा त हेर्नुहोस्, अत्यन्त संवेदनशील अवस्थामा हामी छौँ। अब अहिलेसम्मको हाम्रो गल्ती के भन्दा जो पनि अब सरकार बदलिएपछि जो परराष्ट्र मन्त्री प्रधानमन्त्री बने पनि कुटनीतिमा जहिले पनि राम्रा राम्रा कुरा हुन्छन्, तर परिणामले चाहिँ राम्रो देखिएको अहिलेसम्म छैन। अब देखाउन सक्नुपर्छ, ठुलो चुनौती छ र ठुलो अवसर पनि छ।
राजनीतिक दलहरूमा मुलुकको हितको पक्षमा भन्दा पनि आफू र आफन्तहरूको पृष्ठपोषणका लागि समय खर्चिने स्वभाव हाबी देखिन्छ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य व्यवस्था हुने लेखिएको भए तापनि मुलुक पुँजीवादतर्फ अघि बढेको छ। शासकहरू भ्रष्टाचारमा लिप्त भएका छन्। जनतालाई विभिन्न आश्वासन दिएर निर्वाचन जित्ने र सबै आफै हो भन्ने आडम्बरको विकास भइरहेको राजनैतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइरहेको छ।
यो सरकार नै चाहिँ के छ भने स्टेट नै हाइजेक भएको छ र एउटा प्राइभेट लिमिटेड कम्पनी, जस्तो तपाईँ कुनै मन्त्री छ भने उसलाई के लाग्छ भने त्यो मन्त्रालय चाहिँ उसको निजी सम्पत्ति हो, राष्ट्र नै उसको चाहिँ एउटा निजी सम्पत्ति हो र त्यसको एउटा नेसनल रिसोर्सेसहरूलाई दोहन गर्नका लागि, पावरको दुरुपयोग गर्नको लागि उनीहरू बसेका छन्। त्यहाँ सबै सार्वजनिक पदहरू अहिले निलाम बढाबढमा छन्, बिक्रीमा छन्। राजदूतको पद 5 करोडदेखि 10 करोडमा, न्यायाधीशको पनि 5 करोडदेखि 10 करोड, समानुपातिको सांसदको मोल तोकिएको छ 5 करोडदेखि 10 करोडसम्म, टिकट चाहिँ त्यसको मोल तोकिएको छ।
सरकार निर्माणको सुरुवाती चरणमा केही सूचकहरूले सकारात्मक सन्देश प्रवाह गरेका छन्। यसको निरन्तरता प्रमुख आवश्यकता बनेको छ। 2062-63 को आन्दोलनपछि हालसम्म आइपुग्दा मुलुकको अवस्था जस्ताको तस्तै हुनु विडम्बना बनेको छ। उद्योग धन्दा जीर्ण बने, वैदेशिक रोजगारीमा जाने दर बढेको छ, रोजगारीका अवसर छैनन्। यावत विषयलाई मध्यनजर गर्दै मुलुकलाई समृद्धिको दिशामा डोर्याउनु आजको आवश्यकता हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली